अनि आफ्नो बच्चाहरूलाई जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ नि, एसएलसी दिएपछि, एसएलसी दिनुभन्दा पहिला जस्तो कि उदाहरणको लागि भनेको मैले, आफ्नो कुनै टफ इक्जामहरू छ भने, जिन्दगीको कुनै गहिरो एकदमै अप्ठ्यारो परीक्षाहरू छ भने त्यो परीक्षाभन्दा पहिला चाहिँ या यस्तो ठाउँमा पठाउनुहोस्, आध्यात्मको ठाउँमा पठाउनुहोस्, उसलाई चाहिँ 3 दिन 4 दिन 5 दिन चाहिँ यस्तो शिविरहरूमा क्याम्पहरूमा बस्न लगाउनुहोस्। अनि उनीहरू चाहिँ यहाँ बसेर गयो भने त्यसको रिजल्ट चाहिँ तपाईँ हामीले कसैले पनि नसोचेको जस्तो चाहिँ रिजल्ट निस्कन्छ। त्यो भनेको परीक्षाहरूमा जिन्दगीको रिजल्ट पनि त्यस्तै हुन्छ। आफ्नो जिन्दगीमा चाहिँ बेस्ट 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 रिजल्टको लागि चाहिँ यहाँ आउने हो। त्यो पनि सुनेको थिएँ मैले होइन। त्यो यो ओशो भन्ने ठाउँमा त अब सबै खालको मान्छेहरू जाने, दिदी बहिनी दाजुभाइ यिनीहरू चाहिँ केही भन्दैनन्, सबै चाहिँ यो अलिक बढी नै ओपन हुने नाममा चाहिँ भल्गरै हुन्छन् भन्ने टाइपको चाहिँ हल्लाहरू सुनिन्छ नि त। त्यस्तो कुराहरू चाहिँ सुनेको थिएँ। अनि अब तर मैले पढ्ने बेलामा त मैले मान्छेहरूले भनेको कुरा मात्र पढा भएर उनीहरू अब गर्छन् के भन्छन् के भन्ने पनि त हुन्छ नि मान्छेलाई। तर आफै आउँदा चाहिँ के थाहा हुँदो रहेछ भने यसको वास्तविकता चाहिँ के हो भन्ने थाहा हुँदो रहेछ। अनि अर्को चाहिँ के अवसर पनि मिल्यो भने चाहिँ स्वामीजी इन्डिया जानुभएको रहेछ, एउटा राम्रो पोडकास्ट गरेर आउनुभएको रहेछ इन्डियाको जर्नालिस्टसँग। उहाँले चाहिँ त्यहाँ सेक्सको बारेमा र ओशोले भन्नुभएको सेक्सको बारेमा चाहिँ एकदमै धेरै राम्रो ब्रिफिङ गर्नुभएको छ होइन। मैले त्यो हेरेपछि चाहिँ मलाई छर्लङ्गै भयो, मान्छेले चाहिँ कसरी कसरी भ्रमहरू फैलाइराखेको रहेछ, हाम्रो ओशोले भन्न खोज्नुभएको कुरा चाहिँ सेक्सको बारेमा के रहेछ भन्ने पनि म चाहिँ छर्लङ्ग भएँ। त्यो छर्लङ्ग हुनको लागि चाहिँ स्वामीजीको त्यो पोडकास्ट हेर्नुभयो भने त्यसबाट पनि धेरैजनालाई चाहिँ सहयोग हुन्छ। अनि मलाई अर्को के पनि लागेको भने हामीहरू जति पनि अहिले प्रेम गरिराखेका छौँ नि ओशोलाई, हाम्रो अरुण आनन्द स्वामीजीलाई जतिले हामीले प्रेम गरिराखेका छौँ, यो विषयमा चाहिँ बोल्न भन्न कसले के भन्छ भनेर डराउने लजाउने चाहिँ गर्नुहुन्न। किनभने यो विषयमा हामी खुलेर बोल्नुपर्छ, खुलेर भन्नुपर्छ होइन। के हो त हामीले भन्न खोजेको, गर्न खोजेको, दिन खोजेको समाजलाई के हो? अहिलेको यो नभई नहुने आवश्यकताको विषयलाई पनि मान्छेले यस्तो दबाएर यसलाई चाहिँ एउटा घृणाको विषय बनाएर बोल्न नहुने गोप्य भन्ने विषय बनाएर चाहिँ यसमाथि र ओशोमाथि नै गरिराखेको एउटा घृणित अब राजनीति पनि भन्छ मान्छेहरू, के के भन्छ होइन। यो चाहिँ सत्यता चाहिँ होइन, यो प्रेम हो, हरेकको जीवनमा हुन्छ। मान्छेले लुकेर छिपेर कसरी कसरी गरिराखेको हुन्छ, हामी खुलेर अनि अब आफ्नो चाहिँ सेयर गरेर सबै कुरा खुलेर चाहिँ गर्छौँ भन्ने मात्र र गर्नुपर्छ, यो आजको आवश्यकता हो भन्ने कुरा मात्रै हो। मैले अघि पनि भने म कुनै समस्या भएर चाहिँ आएको होइन, तर यहाँ आइरहँदाखेरि अनि अब म मेरो बोल्ने पनि पेसा भएको भएर मैले हिजो स्वामीजीलाई चाहिँ एउटा प्रश्न पनि गर्छु भने यो एकदमै हाई इनर्जी भएको ठाउँ हो, हामीले चाहिँ हाम्रो नेगेटिभिटी सबै कुराहरू यहाँ लिएर आएको छौँ, यो र त्यसको चाहिँ ट्याकल हुँदाखेरि चाहिँ केही द्वन्द्व भएको होला जस्तो लाग्छ कि मलाई। अनि एकदमै ग्रहले कित्ने भन्छ नि अरू उसमा, त्यस्तै जस्तो स्वामीजीको चाहिँ शक्तिले हामीलाई चाहिँ एकदमै नतमस्तक पनि बनाउँदो रहेछ। अनि म पनि एकदमै अब यसो कम बोलौँ जस्तो, बसिराखौँ, हेरिराखौँ, सुनिराखौँ जस्तो त्यस्तो खालको पनि महसुस मलाई पनि भएको छ। मैले पनि त्यस्तो साथीहरू भेटेँ, उहाँहरूसँग मैले पनि आज कुरा गरेँ, तर उहाँहरूले चाहिँ मलाई डिप्रेसन एन्जाइटी छ भनेर मलाई भन्नु त भएन, तर मैले उहाँहरूको कुरा गराई, उहाँहरूले गर्नुभएको व्यवहारबाट चाहिँ उहाँहरूलाई चाहिँ केही तनाव चाहिँ छ होला पक्कै पनि भन्ने चाहिँ मैले बुझेको थिएँ। उहाँहरूले पनि सन्यास लिन खोज्नुभएको जस्तो पनि मैले बुझेँ। मैले उहाँहरूलाई चाहिँ अझ के सल्लाह दिएको भने एकैपटकमा चाहिँ यस्तो खालको डिसिजन नलिँदा पनि हुन्छ, किनभने उहाँहरू चाहिँ पटक पटक आउनुहोस्, यो अभ्यासलाई दोहोऱ्याउनुहोस् होइन, घरमा गएर पनि हामीले यहाँ सिकेको कुराहरूलाई चाहिँ एकदमै धेरै फलो गर्नुहोस्, ओशोलाई फलो गर्नुहोस्, ओशोको प्रवचनहरू सुन्नुहोस्, मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्। अनि त्यसपछि हामी यहाँ आउनु भनेको नै भगवान्ले हामीलाई बोलाएर आएको हो, उहाँको प्रेम चाहिँ हामीलाई प्राप्त हुन सुरु भइ नै सक्यो। हामी अझै धेरै काम गऱ्यौँ भने यो अवसर फेरि पनि लिँदा हुन्छ जस्तो पनि लाग्छ। मैले उहाँहरूलाई त्यो हिसाबले पनि कुरा गरेको थिएँ। एकदमै एकदमै मायालु। मैले उहाँलाई जो भनेको थिएँ, स्वामीजी तपाईँलाई त गुरुभन्दा पनि प्रेमीको रूपमा सबैजनाले कति धेरै माया गरेको तपाईँलाई होइन, तपाईँलाई देखेपछि मलाई पनि माया लाग्यो तपाईँको भन्ने जस्तो त्यस्तो खालको फिल भएको थियो। उहाँलाई चाहिँ जति हेरौँ उहाँको आँखाभित्र त्यो हेरिरहँ जस्तो होइन, एकदमै शान्त शीतल, जस्तो कि जस्तो सुकै तनावको मान्छे पनि उहाँको वरिपरि पऱ्यो भने पनि शीतल हुन्छ जस्तो खालको के, एकदमै धेरै के भन्छ अब एकदमै धेरै माया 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 नै माया भएको त्यस्तो खालको चाहिँ महसुस भयो उहाँलाई देखेर मलाई।
समस्या भएर मात्र त्यसबाट बाहिर निस्कनको लागि मात्र होइन, जीवनलाई बुझ्न, आफूलाई बुझ्न, आफ्नो अन्तर्मनको स्वभाव बुझ्नको लागि चाहिँ यहाँ आउनुपर्छ। हामी को हौँ त, वास्तवमै म को हो भनेर बुझ्नलाई चाहिँ यहाँ आउनुपर्छ। जो जो मान्छेहरू चाहिँ के गर्ने, यता जाने कि यता जाने, अगाडि जाने कि पछाडि जाने भन्ने खालको भौतारिएको जिन्दगी हुन्छ नि, अनि त्यस्तो खालको मान्छेहरू चाहिँ हामी यहाँ आयौँ भने अब कता जाने त भनेर एउटा सही मार्गनिर्देश चाहिँ यो ठाउँमा आयो भने चाहिँ हुनसक्छ जस्तो लाग्छ। तर मैले यहाँ के पनि देखेँ भने माझी स्वामीजी जो चाहिँ परिवारको मेम्बर हुनुहुन्छ नि, श्रीमान श्रीमती, उहाँहरू चाहिँ आउनुभएको, उहाँहरू त अब धेरै उस गरेर अभ्यास गरेपछि आउनुभएको हो। तर पहिलोपटक आउने मान्छेहरू चाहिँ सिङ्गल नै आउनुहोस् होइन, घरमा चाहिँ श्रीमान श्रीमती भए पनि मेरो आफ्नो व्यक्तिगत अनुभव, किनभने यहाँ आएर आफूभित्रको सबै कुरा निकालेर फाल्नको लागि चाहिँ आफ्नो वरिपरि चाहिँ कोही नभएको महसुस गर्नलाई चाहिँ तपाईँ एक्लै आउनुभयो भने अझ धेरै भगवान्सँग चाहिँ तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। हामी केही भएर मात्र आउने होइन, एकचोटि बुझ्न आउनुहोस् न होइन, आध्यात्मलाई बुझ्न आउनुहोस्। यो ओशो भन्ने के रहेछ, समाजमा जति पनि फैलिएको हावा छ त्यो के हो त, सत्य हो कि होइन भनेर बुझ्न आउनुहोस् यहाँ होइन। ओशोको बारेमा फिजाइएका प्रचारहरूको विषयमा चाहिँ तपाईँहरूलाई के लागिरहेको छ त्यो बुझ्न आउनुहोस्। यदि तपाईँमा फेरि समस्या छ जस्तो चाहिँ हामीलाई चाहिँ डराउने, आत्तिने होइन, पिर हुने, चिन्ता हुने, भविष्यको, परिवारको, छोराको, छोरीको, आमाको, बुवाको, आफ्नै अब आफ्नो स्टडीको, युवाहरू साथीहरूलाई कति धेरै हुन्छ, जबको, करियरको जति पनि हामीलाई चिन्ता छ नि, त्यो सबैजना आउनुहोस्। अनि आफ्नो बच्चाहरूलाई जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ नि, एसएलसी दिएपछि, एसएलसी दिनुभन्दा पहिला जस्तो कि उदाहरणको लागि भनेको मैले, आफ्नो कुनै टफ इक्जामहरू छ भने, जिन्दगीको कुनै गहिरो एकदमै अप्ठ्यारो परीक्षाहरू छ भने त्यो परीक्षाभन्दा पहिला चाहिँ या यस्तो ठाउँमा पठाउनुहोस्, आध्यात्मको ठाउँमा पठाउनुहोस्। उसलाई चाहिँ 3 दिन, 4 दिन, 5 दिन चाहिँ यस्तो शिविरहरूमा, क्याम्पहरूमा बस्न लगाउनुहोस्। अनि उनीहरू चाहिँ यहाँ बसेर गयो भने त्यसको रिजल्ट चाहिँ तपाईँ हामीले कसैले पनि नसोचेको जस्तो चाहिँ रिजल्ट निस्कन्छ। त्यो भनेको परीक्षाहरूमा जिन्दगीको रिजल्ट पनि त्यस्तै हुन्छ। आफ्नो जिन्दगीमा चाहिँ बेस्ट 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 रिजल्टको लागि चाहिँ यहाँ आउने एकदमै राम्रो, एकदमै राम्रो। बाहिरबाट हेर्दाखेरि अब कोही डक्टर छ, कोही इन्जिनियर छ होइन, के के छ, एकदमै प्रोफेसन हाई हाई प्रोफेसन भएको मान्छेहरू छ नि त। अब हामी त सानो मान्छे भन्ने फिल हुन्छ नि त, मेरो त के छ केही छैन भन्ने फिल भएको मान्छेहरूलाई पनि उहाँहरूसँग हुँदा त हामी त बराबर रहेछ, सबै समान रहेछ होइन। के डक्टर, के इन्जिनियर, अब के वकिल, यो कुनै नेता ठुलो पदको होइन, आर्मीको चिफ, नथिङ, हामी सबै एउटै हो, समान हो। हामी सबै चाहिँ अब भगवान्को चाहिँ प्रेमी प्रेमिका, एकदम मायालु मान्छेहरू, त्यस्तो फिल भयो मलाई
पुरै समाज चाहिँ यो ओशो आश्रम जस्तो हुने भने कस्तो हुन्थ्यो?
है। मैले त्यही सोचिराखेको छु कि सबै मान्छेहरूको सोचमा सकारात्मकता हुने, सबैको सोचमा माया हुने, सबैको सोचमा रेस्पेक्ट हुने होइन, सबैको सोचमा चाहिँ एउटा विश्वास, भरोसा, एकअर्कालाई साथ सहयोग गर्ने भावना हुने भने त त्यो छ नि के समाधिको फुल फुल्दो रहेछ भन्ने के हाम्रो ओशोको गीत मैले सुनेँ कि यहीँ आएर सुनेको। यो संसार त यति धेरै रङ्गिन, यति धेरै, जे हेऱ्यो जे छोयो, यो हावा पानी होइन, हरेक चिजमा चाहिँ कस्तो सुन्दरता हुन्छ होला है। म कस्तो तपाईँले भन्नुभयो नि कस्तो हुन्छ होला भनेर कल्पना
तपाईँ लाग्यो नि ओशोको दर्शन चाहिँ समाजको हरेक कुना काप्चामा फैलिनुपर्छ जस्तो लाग्यो।
लाग्यो नि, लाग्यो नि। यो त सबैमा फैलिनुपर्छ। ओशोको दर्शन यति के बुझ्न पनि सजिलो, नचाहने जेलसम्म एकदमै गाह्रो। यहाँभित्र प्रवेश गर्ने बेलासम्म चाहिँ के होला, मान्छेलाई डर हुन्छ नि त, के होला कसो होला। तर यहाँभित्र 3 दिनमै बुझ्नुहुन्छ क्या तपाईँ, मैले बुझे जस्तै 3 दिनमै सबै कुरा बुझ्न सकिन्छ। अब हुन त यहाँ हजारौँ किताबहरू, हजारौँ योगका अभ्यासहरू, ध्यानका अभ्यासहरूको विषयमा छ, त्यो सबै बुझ्न त गाह्रो हुन्छ। तर जिन्दगीमा चाहिँ एक दुई चिज मात्र के गर्यो भने चाहिँ हामी शान्त हुन सक्छौँ, खुसी हुन सक्छौँ, आरिस कम गर्छौँ, अर्काको अरूलाई घृणा गर्दैनौँ भन्ने कुराहरू चाहिँ एक दुई दिनमै हामी राम्रोसँग बुझ्न सक्छौँ। जिन्दगीको सबैभन्दा ठुलो प्राथमिकता अरूको चाहिँ अब रिस नगर्ने, सबैलाई माया बाँड्ने, आफूसँग जे छ त्यो चाहिँ दिने, सबैलाई दिने, बाँड्ने होइन। बाँड्यो भने फर्केर त आउँछ नै, आफूसँग फर्केर आउँछ। हामी दिन धेरै कन्जुस गर्छौँ, लिन मात्र खोज्छौँ नि, अनि त्यो गर्दाखेरि दुःख हुन्छ। अर्काको घर हेर्ने, अर्काको श्रीमती हेर्ने, अर्काको गाडी हेर्ने, अर्काको श्रीमान हेर्ने, अर्काको बोयफ्रेन्ड गर्लफ्रेन्डहरू हेर्ने, ओहो उनीहरूको जिन्दगी भन्ने, आफ्नो त केही छैन भन्ने। अनि हामी साह्रै चिन्तामा बस्ने मान्छेहरूलाई चाहिँ यहाँ आयौँ भने चाहिँ आफ्नो महत्त्व थाहा हुन्छ। आफ्नो महत्त्व थाहा भयो भने आफ्ना वरिपरिको महत्त्व पनि थाहा हुन्छ। अनि त्यसपछि त सबै राम्रो हुन्छ। त्यही भएको भएर सबै घर घरमा सबै व्यक्ति व्यक्तिमा अझ यङ जति पनि हाम्रो युवा साथीहरू हुनुहुन्छ नि, उहाँहरूले त एकदम छिटो कनेक्ट पनि फिल गर्नुहुन्छ ओशोसँग। उहाँहरू चाहिँ यसमा नआएर मात्रै हो। म नेपालमा चाहिँ 1 लाख जति सन्यासी भन्ने मैले यहाँ आइसकेपछि बुझेँ। अनुयायी र प्रेम गर्नेहरू त अझ लाखौँ हुनुहुन्छ होला, तर अब हुन त तपाईँहरूभन्दा त म अलि बढी एजकै छु, तर पनि मलाई के फिल भइरहेछ भने यतिको यो एजमा पनि मैले ओशो भेटाएँ होइन। तपाईँहरू कम कम उमेरमा ओशो भेटाउनु भयो भने चाहिँ भाग्यमानी हो।
अबको युग त ओशोकै युग होस् प्रारम्भ भयो जस्तो लाग्छ कि लाग्दैन?
लाग्यो यहाँ आएपछि चाहिँ लाग्यो, त्योभन्दा पहिला चाहिँ लागेको थिएन। तर यहाँ आएपछि चाहिँ मलाई के फिल भयो भने उहाँले जे जे भन्नुभएको छ नि वर्षौँ पहिला होइन, उहाँले चाहिँ आजको लागि भन्नुभएको छ क्या। फेरि त्यो कस्तो कुरा छ भने मेटेर नमेटिने अनि भोलि पनि पुरानो नहुने कुरा छ क्या त्यो। जस्तो के के कुराहरू त हुन्छ नि समाजमा, अनि हाम्रो अरू अरू दर्शन, अरू अरू हामीले विश्वास गर्दै फलो गर्दै आइराखेको कुराहरू चाहिँ हामीले अझ अहिले भनेको छ नि परिमार्जित गर्नुपर्छ, परिमार्जित गर्नुपर्छ, यो परिमार्जित गर्नुपर्छ भनिराखेका छौँ नि। तर ओशोको कुराहरू चाहिँ यस्तो छ कि त्यो कहिल्यै परिमार्जित गर्नु पर्दैन, त्यो कहिल्यै पुरानो पनि हुँदैन। हामी जुन दिन भेट्छौँ त्यो दिनकै लागि बनेको जस्तो कुरा छ। त्यस्तो चाहिँ मलाई महसुस भयो। त्यही भएर सुरु भयो ओशोको युग चाहिँ सुरु भयो। यो काँध हामी सबैको काँध काँधमा छ, यो घर घर पुर्याउने कुरा चाहिँ।